नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। केही समय अगाडि एउटा स्कुलको हेल्थ क्याम्पमा जाँदाखेरि धेरैजना भाइ बहिनीहरूले चाहिँ मलाई पढ्न मन लाग्दैन, पढ्न मन लाग्ने खालको कुनै औषधि लेखिदिन मिल्छ कि डाक्टर साहब भनेर भन्नुभएको भएर धेरैजना अभिभावकहरूको लागि चाहिँ यो भिडियो उपयोगी हुन्छ भनेर मैले यो भिडियो बनाएको छु र धेरैजना समक्ष सेयर पनि गरिदिनु होला है। बच्चाहरूलाई चाहिँ के कारणले गर्दा तिमीलाई पढ्न मन लाग्दैन भनेर सोद्धाखेरि उनीहरूले चाहिँ यही कारण हो भनेर नभन्न सक्छन् र त्यस्तो बच्चाहरूमा चाहिँ तपाईहरूले खेल जस्तो बनाएर है, जस्तो कार्डहरू बनाउन सकिन्छ अथवा चित्रहरू बनाउन सकिन्छ, त्यसरी कुनै पनि कुरालाई चाहिँ खेलमा रूपान्तरण गरेर अथवा ढालेर त्यसरी तपाईँले पढाइ चाहिँ सुरु गर्न सक्नुहुन्छ। र कतिपय बच्चाहरूमा चाहिँ स्क्रिनमा फोकस हुने, आजभोलिको अब धेरै जसो न्यू जेनेरेसनहरूमा चाहिँ घरमा कि त मोबाइल, ट्याब्लेट, टिभी सबै खालको स्क्रिनहरू भइराखेको हुन्छ र ठुलो मान्छेले पनि त्यो स्क्रिनहरू हेरिराखेको हुँदाखेरि बच्चाहरूले कपी गर्ने अनि त्यसैमा बढी फोकस हुने हुन्छ, जसो गर्दाखेरि चाहिँ बच्चाहरूलाई पढ्न मन नलाग्ने हुन्छ। त्यही भएर तपाईँले टाइम टेबल बनाइदिन पर्यो कि तिमीले चाहिँ पढ्नको लागि योदेखि यो टाइमसम्म चाहिँ तिमीले पढ्नुपर्छ है बाबु भनेर त्यो कुराहरूमा चाहिँ बढी फोकस गर्ने। अनि त्यस पछाडि उसलाई कुनै कुरा हेर्न छ स्क्रिनबाट भने कुनै पनि कथाहरू अथवा इन्फर्मेटिभ भिडियोहरू चाहिँ केही समयको लागि 2 वर्ष माथिको बच्चालाई केही समयको लागि आफ्नो रोहबरमा चाहिँ देखाउन सकिन्छ। अनि त्यस्तै गरेर ध्यान नलाग्ने बच्चाहरू हुन्छ, ध्यानै जाँदैन मेरो त पढ्नलाई, त्यही भएर पढ्न मन लाग्दैन भन्ने खालको बच्चाहरू हुन्छ। त्यस्तो बच्चाहरूमा चाहिँ सर्ट टाइम पिरियड बनाइदिनुहोस्, जस्तो कि 15 देखि 20 मिनटको एउटा सर्ट टाइम बनाइदिनुहोस् र बिचमा ब्रेक बनाइदिनुहोस् है। तिम्रो चाहिँ अब ब्रेक आयो भनेर उसलाई अब यति मिनटपछि ब्रेक आउँछ, यति समय मात्रै पढ्ने हो भनेर त्यसरी टाइम बनाइदिन पर्यो। अनि त्यस पछाडि कुनै बच्चाहरूलाई चाहिँ हामीले बढी नै दबाब दिइराखेर पढ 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 भनेर धेरै नै दबाब दिइराखेका हुन सक्छौँ। त्यस्तो बच्चाहरूलाई चाहिँ कथा अथवा गीतहरू अथवा खेलबाट चाहिँ सिकाउनको लागि ट्राई गर्ने, उनीहरूलाई दबाब नदिने, दबाबमा चाहिँ नराख्ने। र कति बच्चाहरू चाहिँ एक्लै पढ्न नरुचाउने हुन्छ है। म एक्लै, अरू मान्छेहरू चाहिँ अरू कामहरू अथवा रमाइराख्नु भएको छ, म मात्रै एक्लै किन पढ्ने भन्ने खालको उनीहरूको दिमागमा त्यो खालको मनोविज्ञान हुनसक्छ। त्यही भएर बच्चासँगै बसेर आफूले पनि उसलाई सिकाउनको लागि चाहिँ प्रेरित गर्न सकिन्छ। र कतिपय बच्चाहरू चाहिँ मैले यो गरेपछि मैले के पाउँछु र भनेर त्यस्तो खालको एक्सपेक्टेसन अथवा प्राइजको एक्सपेक्टेसन राखिराखेको बच्चाहरू हुन्छ। त्यस्तो बच्चाहरूलाई चाहिँ ल तिमी चाहिँ यति यसो गर्यौ भने यति गर भनेर भन्ने र गरिसके पछाडि उसलाई चाहिँ यो कुराको प्रशंसा गर्ने, तर उसलाई यही कुरा दिन्छु भनेर त्यो दिने बानी चाहिँ सकभर नगर्ने, प्रशंसा नै गर्ने भनेर भनिएको छ। त्यही भएर यी टिप्सहरू चाहिँ तपाईँहरूको लागि उपयोगी हुन सक्छन् है त।